साउथ कोरियामा डिपेन्डेन्ट भिजा के कसो छ, स्टुडेन्टले डिपेन्डेन्ट भिजामा आफ्नो वाइफलाई ल्याउन मिल्छ कि मिल्दैन भनेर एकदमै धेरै मलाई सोधिरहेको प्रश्नको चाहिँ आज मैले डिपेन्डेन्ट भिजाको बारेमा चाहिँ आज यो भिडियो बनाउँछु तपाईँहरूको लागि भनेर है त। स्टुडेन्ट भिजा D2 भिजामा चाहिँ अब ब्याचलर र मास्टरमा चाहिँ एकदमै धेरै गाह्रो छ है डिपेन्डेन्टमा आफ्नो वाइफलाई ल्याउनलाई। किन भन्दाखेरि चाहिँ मेरो साथीहरूले एक दुईपल्ट नै ल्याउने ट्राई गरेको थियो, सधैँ रिजेक्ट हुने रिजेक्ट हुने मात्र भयो। अनि पिएचडीसम्म नि अलमोस्ट मिल्दैन जस्तो हो। किन भन्दाखेरि कतिवटा केसमा चाहिँ आएको छ, जस्तै प्रेग्नेन्ट बिरामी जस्तो स्पेसल केसमाको चाहिँ आएको छ, तर स्टुडेन्ट भिजामा अलमोस्ट गाह्रै छ है। तर तपाईँहरू आत्तिन चाहिँ पर्दैन है डिपेन्डेन्ट भिजामा आउनलाई साउथ कोरिया। तपाईँको अब आफ्नो पार्टनर साउथ कोरियामा स्टुडेन्ट भिजामा हुनुहुन्छ भने अब ब्याचलर सकेर पनि तपाईँले F2R, E7 जस्ता भिजा सजिलैसँग पाउन सकिन्छ। फेरि केटाहरूले चाहिँ यस्तो सोच्ला है, मेरो अब ब्याचलर सक्यो, मेरो सिधै F2R, F27, E7 जस्ता भिजा आउँछ भनेर चाहिँ नसोच है। फेरि थोरै ल्याङ्ग्वेजलाई चाहिँ फोकस गर, ल्याङ्ग्वेजको आफ्नो क्राइटेरिया पनि छ, त्यो पनि मिट गर्नुपर्ने हुन्छ। तर अहिलेको टाइममा हेर्ने भने चाहिँ तपाईँको ब्याचलरमा चाहिँ सकिएको छ भने चाहिँ अहिलेको लागि तपाईँको F2R visa चाहिँ हिरो छ है, सजिलैसँग पाउन सकिन्छ। केआइपीको 3 लेभल, 3 लेभल छ भने तपाईँ सिधै F2R जान सक्नुहुन्छ। F2Rमा सिधै आफ्नो डिपेन्डेन्ट ल्याउन सक्नुहुन्छ है F3 भिजामा। अनि त्यहाँबाट फेरि लिगली वर्क पर्मिट नि पाउँछ क्या। अनि अर्को भने F27, E7 जस्ता भिजा छन्। E7 भिजामा पनि तपाईँले डिपेन्डेन्टमा सजिलैसँग चाहिँ आफ्नो वाइफ ल्याउन पाउँछ भने E7मा चाहिँ लिगली वर्क पर्मिट चाहिँ दिँदैन, अब त्यो लिगली गर्न पाउँदैन, अलिकति गाह्रै हुन्छ आफ्नो वाइफले काम गर्न भने। F2R, F27मा चाहिँ वर्क पर्मिट लिगली दिने भएको हुनाले एकदम धेरै सजिलो छ वाइफहरूलाई पनि काम गर्न। ल आज चाहिँ यति भन्दै बाई बाई।